धानखोला शिवराज 9 को यस आयोजनामा आयोजित यस महाशिवरात्रि पर्व विशेष सांस्कृतिक कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभा उपाध्यक्ष माननीय विमला घिमिरेज्यू, पूर्व मन्त्री तथा आदरणीय गुरु बलराम अधिकारीज्यू, लुम्बिनी प्रदेश सभामुख आदरणीय गुरु तुलाराम घरती मगरज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय व्यक्तित्वहरू, वडा अध्यक्षज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण नगरवासी श्रद्धालु भक्तजन, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट, शिवगढी पर्यटन विकास संस्थाको सल्लाहकारको तर्फबाट तपाईँहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम आयोजना गर्नुहुने आयोजक परिवारलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई यहाँ अतिथि सम्मान गरेर दुई चार शब्द राख्ने अवसर दिनुभयो। अब यो विशेष समारोहमा धेरै बोल्नुपर्ने कुराहरू केही पनि छैन। हाम्रो उद्देश्य भनेको यो विशेष गरी धार्मिक हबको रूपमा रहेको शिवगढी धार्मिक क्षेत्र किल्ला र त्योसँग जोडिएका रमुवादह मन्दिर र यो धानखोला मन्दिर, यसको त्रिपक्षीय धार्मिक सङ्गम रहेको तपाईँ हामी सबैलाई जगजाहेरै भएको कुरा हो। यो त्रिपक्षीय धार्मिक सङ्गम क्षेत्रलाई पर्यटकीय प्रवर्धनको हिसाबले हामी जोडेर विभिन्न धार्मिक हिसाबले विशेष गरी हिन्दू धर्ममा आस्थावान सम्पूर्ण दर्शनालु भक्तजन महानुभावहरूको आस्थालाई सिरोपर गरेर यो धार्मिक विषयवस्तुलाई पर्यटन प्रवर्धनसँग जोडेर यहाँका सीमान्तकृत वर्ग, समुदाय, तबकाका सम्पूर्ण मानिसहरूको दैनिकी चलायमान गराउनका लागि हामी लाग्नुपर्छ र हाम्रा दृष्टिकोणहरू त्यही तरिकाले अगाडि बढिरहेका छन्। र हाम्रो यस महान कार्यमा यहाँ हाम्रा श्रद्धेय विजयनगरवासी का अभिभावक श्रद्धेय गोपाल दाई को नगरले पनि व्यापक रूपमा हामीलाई सपोर्ट पुर्याइरहेको छ। त्यसै गरी हाम्रो शिवराज नगरपालिका, महाराजगञ्ज नगरपालिका, त्यसै गरी कृष्णनगर नगरपालिका र यसै गरी हाम्रो दाङ राप्ती गाउँपालिका लगायत समग्र पालिका परिवारले पनि यी चिजहरूमा हातेमालो गर्दै अगाडि बढिरहेको हामीले अनुभूति गरिरहेका छौँ। र यी सबै कुराहरूलाई आत्मसात गर्दै हामी सबै हातमा हात राखेर कसैसँग ईर्ष्या हामीले गर्नुपर्ने केही कुराहरू पनि छैन। हामी विशुद्ध रूपमा जसले जहाँबाट जे पुऱ्याए पनि यी त्रिपक्षीय धार्मिक सम्बन्धहरूलाई पर्यटन प्रवर्धनसँग जोडेर यस क्षेत्रको समग्र विकासमा हामी जोडिनुपर्छ भन्ने उद्देश्यका साथ शिवगढी पर्यटन विकास संस्था निरन्तर 15 वर्षदेखि लागिरहेको म तपाईँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। र शिवगढी पर्यटन विकास संस्थाका श्रद्धेय अध्यक्ष मालबहादुर घरती मगर, जो अहिले पनि धार्मिक क्षेत्र शिवगढीको किल्ला क्षेत्रको विशेष प्रबन्धमा जोडिरहनु भएको छ, यी सबै महान व्यक्तित्वहरू हाम्रो दिनेशजी लगायत सम्पूर्ण टिमलाई हामी शिवगढी पर्यटन परिवारको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्दै यो आयोजनाको पूर्ण सफलताको शुभकामना दिँदै यस महान कार्यमा जोडिरहने अग्रज हाम्रा गुरुहरू, जनप्रतिनिधिज्यूहरू र चाहिँ पूर्व मन्त्रीज्यूहरू, जसले आफ्नो ठाउँबाट जसरी सेवा र यो चाहिँ विकास निर्माणमा टेवा पुर्याइरहनु भएको छ, यी सबै कार्यको लागि हामी उहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु भन्ने कुरा राख्न चाहन्छु। अन्त्यमा शिवगढी पर्यटन विकास संस्थाको तर्फबाट तपाईँहरू सबैमा महाशिवरात्रि पर्वको विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।